आँधी हुरी। 1450को पनि थियो, योभन्दा राम्रो झिलिमिली प्याकेटको थियो क्या त्यो चाहिँ झन्। अनि होइन, महँगो लागेको कुरो अलिक राम्रै हुन्छ होला भनेर 1450लाई लात मारेर 1700को लिएको होइन। 1700को चामलै हजुरहरू, यो चाहिँ 25 केजी। के खानुभएको यस्तो?
यो आलु।
काँचै खानुहुन्छ हजुर त आलु पनि?
साथीभाइ।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै अनि आरामै हुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। सो अनि आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि welcome छ। अनि आजको भ्लग चाहिँ मैले बिहानको 7:30 बजीबाट स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि देख्न सक्नुहुन्छ, म चाहिँ चुलामा बसेर यहाँनिर यस्तै छ। अब हजुरहरू ग्यास सकेपछि चाहिँ यस्तो अवस्था छ है। आजभोलि चाहिँ ग्यास चाहिँ अलिकति भन्ने बित्तिकै पाउनु पनि छोडेको छ। अनि हजुरहरू यसरी चुलामा खाना पकाएर बसिरहेको छु म चाहिँ हजुरहरू है। अनि बाहिर चाहिँ पानी परिरहेको छ सिम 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 सिम, त्यस्तो ठुलो होइन तर हल्का पानी परिरहेछ होइन। राति चाहिँ अलिक ठुलै आएको थियो, अहिले चाहिँ अनि सिर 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 अलिअलि आइरहेछ क्या। अनि अस्तिको दिन पनि नानीलाई यस्तै भएर स्कुल लगेन, आज पनि त्यस्तै भए हुन्छ भनेर तनाव भइरहेछ होइन। त्यही हजुर, ग्यास चाहिँ अलिकति अहिले पाउन गाह्रै छ होइन, त्यही भएर चुलामै बुढीसँग दुःख गरौँ न भनेर हामी चाहिँ यस्तै गर्दैछौँ। गाह्रो छ हजुरहरू। अब यसो टक्क यो खाना अब उयो भएपछि दाउरा चाहिँ तान्नुपर्ने हुन्छ, नत्र फेरि खाना डढ्छ क्या। ग्यासमा पकाउने बानी यस्तो मौसममा त ठिकै हो हजुरहरू, त्यो घाम लाग्दा त आज त ठिक्क छ, खुसी छु म। खाना पनि अनि उठिसक्यो है, त्यसलाई त्यो आगो तानेर मैले छोडिदिइरहेको छु। अनि मेरो छोरी र बुढी चाहिँ के गर्दैछ भन्दा मार्छ होला मलाई फेरि। ए झाडु पोछा लाउँदैछ हाम्रो मन्ताले चाहिँ। अलिक मजाले गर्ने, त्यहाँ कतै माकुराको जालो हुनु भएन हो, एकदम ध्यान दिएर है।
नदेखाउनु न यता, मात्रै देखाउँछु।
चारा के गर्नुभएको? होमवर्क गर्नुभएको हो?
यो।
छोपिदिनु भयो भात
यसलाई तिमीले किताब दिएको आफै यसले निकालेको पढेको, आफै यसले पढेको अहिले
लडेर। हजुर बे,
है। यसले अलिक दिमाग लाउनु थालेछ पढाइमा।
भात छोप्नु भयो।
अँ ल हजुरहरूको भित्र सरसफाइ कार्यक्रम चलिरहेछ। आमा छोरीले मलाई धेरै बेर बस्यो भने अलिक कुट्न सक्छ होइन, म बाहिर निस्केँ है त। अनि त्यही हजुरहरू, आजको मौसम चाहिँ अलिकति जे होस् मजाकै छ होइन, घाम लागेको छैन नि त, घाम नलाग्दा आनन्दै आउँछ। योवाला छ आजको मौसम चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। शीतल भइरहेछ, हल्का पानी पनि झरिरहेछ सिर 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 टाइपको होइन। अनि अगेन त्यही हाम्रो मुमा चाहिँ मुमाको बिजनेसमा अझै पनि अडिक हुनुहुन्छ अहिलेसम्म।
माथि टाँसे घाँस छैन,
अलिअलि छ अहिलेसम्म, अलिअलि टोटोलाहरू पाइबस्छ होइन।
ल्याउनु पर्छ।
सो टोटोला नै यहाँनिर एक दुईवटा भेलाएर चाहिँ त्यसलाई उयो केलाउँदै हुनुहुन्छ क्या, सुकाएर। अस्ति पनि निकै बनाउनु भएको थियो, हामीले त्यसलाई चाहिँ सेल हानिदिउँ होइन। अनि अहिले चाहिँ हजुरहरू हुन्छ नि, म चाहिँ घाँस काट्नलाई जाँदै गरेको, माथि बडाउहरूले हामीलाई चाहिँ घाँस चाहिँ सबै जिम्मा दिनुभएको छ क्या। अनि त्यो टाँकी केराको घाँसहरू, अनि अर्को त्यो के पो भन्छ त्यसको नामै बिर्सेँ, होस् घाँसहरू थुप्रो छ क्या। अनि हामीले चाहिँ त्यसलाई फारो फारो गर्दै खुवाइरहेको छौँ। हाम्रोमा त्यति धेरै वस्तु भएको पनि छैन क्या अहिले, एउटा बाख्रा र त्यही एउटा गाई छ, अनि त्यसको एउटा बाछा छ, अनि त्यति छ होइन। हामीले फारो गर्दै खुवायो भने निकै नै पुग्छ होइन। सो त्यही भएर चाहिँ म चाहिँ घाँस काट्नलाई जाँदैछु। अहिले फेरि पानी पर्न सक्छ नि त। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ अर्ग्यानिक दही हो है। माथिल्लो घर बडाउहरूलाई मुमाले पठाइदिएन लगिदिएन भनेर लगिदिँदै गरेको एनिवे होइन। अब घाँसहरू दिन्छ ओर्छ, यति त गर्नु पऱ्यो नि त हामीले पनि होइन। बाबा त होइन, पछि मलसँग लेनदेन हो, खास घाँसको डिल चाहिँ मलसँग हो। है म तिमीलाई घाँस दिन्छु पछि मलाई मल दिन्छौ भनेर भनेको थियो। अनि त्यो एग्रिमेन्टमा मैले पनि हुन्छ भनेर सिग्नेचर गरिदिएको थिएँ क्या। मतलब सम्झौता त्यही थियो। अनि बुढाहरूकोमा वस्तु भएको छैन, हाम्रोमा छ, अनि उनीहरूकोमा घाँस छ, केले खाने होइन, मल चाहिन्छ। अनि हाम्रोलाई पनि गाईलाई घाँस चाहिरहन्छ, त्यही भएर जस बुझ्नु नमिलाएर त्यस्तो भयो होइन। अनि यो चाहिँ बोनस हो हजुरहरू, आज चाहिँ दहीसँग भात खुवाइ हुने रहेछ होइन। है ओइ भाइ सुन न, त यहाँनिर बसेर निकै को कोसँग कुरा गर्छस् अरे होइन, यहाँनिर देपाहरूको भाइ। एनिवे यो चाहिँ हेर्दा सानो छ होइन, यसको चाहिँ गर्लफ्रेन्ड छ। यहाँ बसेर चाहिँ पुरा फोन गोजीमा लुकाएर चाहिँ च्याटमा कुराहरू गरिरहन्छ। हेर केटा, यो धानहरू मजाले हेर, नत्र बडाउले ठोक्ला। उफ पर हेर बडाउ तँलाई कुट्ला नि त्यहाँनिर। आज स्कुल आएको छ? कतिखेर जान्छस्?
अब 8:30 बजी।
ल गाउँकै भाइ हो, जिस्काइदिएको होला, त्यस्तो केही पनि छैन, बिचरा साह्रै इमान्दार छ क्या यो केटो। रियाक्सनहरूमै त के कस्तो आउँदो रहेछ। अब हुनेलाई मतलब हुँदैन, नहुनेलाई त अलिक उयो नै हुन्छ नि त। त्यो चाहिँ भकारी बुनिराख्नु भएको छ होइन, हेरौँ। हेलो welcome छ, खानेकुरा चाहिन्छ?
मै पोलेको।
महीको दाइ दही
किन ल्याइदिएको तिमी?
यस्ता छ, खान्छ होला खुसी हुन्छ भनेर ल्याइदिएको, किन ल्याइदिएको? ल अब चाहिँ हजुर
ल धन्यवाद, दही ल्याइदिनु भयो, धन्यवाद।
ल अब यो चाँडै भकारी बेर्ने खेताला बोलाउनु ताकि चिसो लुडाउन पाऊँ।
दुईजनालाई बेरिहालेँ हिजो।
खेताला नबोलाउनु अबदेखि नि, खेताला चिसो खानु पाइन्छ, बुढाले त आफै गर्ने भन्छ त। ल हजुरहरू, अब चाहिँ म घाँस काट्छु है। मैले अनि कोलाको एक भारी घाँस पनि ल्याइसकेँ है। यति भएपछि हाम्रो वस्तुलाई यतिले म्यानेज भइहाल्छ होइन। त्यही होला। अब भनेको चाहिँ सब्जी पाकेको पाकेन, हल्का भोक भोक लाग्न थाल्यो गाइजर। अनि नानी पुऱ्याउनु जानुपर्छ फेरि। यो खतरा खालको जागिर खानु थालेको छ हजुरहरू, तलब पनि आउँदैन, उल्टै जान्छ। सब्जी चाहिँ अनि देख्न सक्नुहुन्छ पाक्दै नै रहेछ, ठिकै छ ल। अब भनेको चाहिँ म चाहिँ अफिस निस्किन आँटेको होइन। खोइ मेरो म्यानेजर साहब अझै निक्लिनु भएन हौ, रेडी भएर उहाँलाई गाडीमा लानुपर्ने। मेरो म्यानेजर साहब कहाँ हुनुहुन्छ? हेलो, आमामामा, डोनाल्ड ट्रम्प जस्तो परेको छ यसको कपाल पनि। म्यानेजर साहबले अघि मिठी खाने पैसा पाउनु भएछ नि, मलाई देऊ, मलाई देऊ, नदेऊ अरे, दिन्न भन्नु जान्दैन, नदेऊ भन्छ, ठाडो बोल्छ कस्तो।
पापालाई दिनुहोस्। नदियो।
लाइन आउँदा पनि साह्रो उफ्रेको। ल त हजुरहरू, मेरो म्यानेजर साहब भनौँ न, अब मेरो एकदम हाकिम साहब चाहिँ साइकलमा पसिसक्नु भएको छ।
अलिक पछाडि, अलिक पछाडि जाऊ। ए यसको टोपी पो लगाइदिनुपर्छ त यसलाई।
यस्तो गर्मी छ नलाइदेऊ नत्र।
टोपी लगाइदिनु शीतल होला।
सारा पैसा मलाई दिनु न, नदिने?
ए
मामु भित्र जानुभएको छ,
नानीलाई त
यसको मामु साह्रै खोज्छ।
यसको टोपी
के हो नानी त्यो? हजुर तिम्रो पैसा हो? मेरो पैसा, मेरो पैसा। खुट्टा पनि हेर्नु पुरा इमोसनल हुँदैछ तिमीलाई छुट्नु पर्दा।
डिम डिम भरे ल्याइदिन्छु है। पापा ल्याइदेऊ है डिम डिम। 100 रुपियाँको म
त्यहाँ हेर न, पुरा फकाउँदैछ तिमीलाई।
ल ल ल पापालाई, अच्छा पापालाई है।
अहिले म दोकानमा किनिदिन्छु हस्। ल हामी जाउँ ल।
ल पापालाई देऊ पैसा बोक्ने कि बोक्ने आफै?
ल बोक्ने कि मलाई दिने? ल मुमाहरूलाई आमालाई बाई बाई गरिदेऊ।
Bye bye.
ल हजुरहरू, अब हामी निस्क्यौँ है अफिसतिर।
भरे भेटौँ है।
ल त हजुरहरू, अहिले चाहिँ अनि हामी यो मिलन चोकको ठाडो बाटो आइसक्यौँ है। यहाँदेखि उता चाहिँ पिच छ, यहाँसम्म चाहिँ ग्राभल थियो क्या यहाँसम्म चाहिँ। हजुर यता हेर्नु त छोरा, कता जाने? हजुर निनीको घरमा स्कुल जानुपर्छ नि भरे आएर होस्। यता हाई गर, यता हाई गरिदेऊ न सबैलाई, हाई गर त छिटो ज्ञानी छोरा। अनि हजुरलाई दमक लान्छ, हाई गर। मामु घरमा हुनुहुन्छ। ल हजुरहरू, छोरीलाई सकिँदैन के भन्छ भन्छ उसको भाषा मजाले बुझिन्छ। मैले अनि छोरीलाई चाहिँ स्कुलमा छोडेर म चाहिँ अहिले फर्किँदैछु है। नानाहरूले चाहिँ त्यहाँनिर दोकानमा सौदाहरू के के किन्नलाई बस्नुभयो होइन, अनि म चाहिँ घरतिर लाग्दैछु। त्यही हजुरहरू, मेरो पनि अलिअलि सामान चाहिँ लानु थियो होइन, चामलहरू घरमा सकिरहेछ क्या, अनि माथि मङ्गलसिद्धीबाटै लाने चाहिँ सोचिरहेको छु योचोटि चाहिँ। अरू बेला चाहिँ दमकबाट लगिन्थ्यो भने दमक जाने कामै परेको छैन क्या योपालि, त्यही भएर अनि दोकानबाटै लैजाउँ न भन्यो। बजारमा भए चाहिँ अब छानी छानी लान पाइन्थ्यो नि त, अनि त्यही माथिको रहेछ चामलहरू पनि हेर्नुपर्ने छ मेरो चाहिँ होइन काम भनेको। त्यही हजुरहरू मन पऱ्यो भने लाने होइन। बुढीले खोइ के धान पो भन्दै थियो, मुसुली धान ए के अरे रन्जित, त्यो चाहिँ ल्याउनु, अरू चाहिँ नल्याउनु भन्दै थियो क्या। सोध्नै पर्ने हुन्छ अब त्यो छ कि छैन। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि यो शुक्रबारे चोक हो ठ्याक्कै होइन, त्यहाँनिर शुक्रबारे चोक हो यो चाहिँ। त्यही होला, हरियाली देखिरह होला। यहाँ चाहिँ शीतल हुन्छ क्या, ठुलो बरको रुख छ नि त। आँधी हुरी यस्ता माका आँधी पछाडिबाट बाइकबाट सिटी मार्दा त खिच्चा भयो। नौटङ्की गर्ने भएको भारी पऱ्यो यार, के सोच्यो होला नि। थेत कस्तो खालको कुदाउनै नजान्ने रहेछ, त्यही माथि के गरेको होला भन्ने सोच्नु होला क्या। अब जे छ त्यही छ होइन, ठिकै छ। ढिलो हुनु भएछ दिदी, ल ल पालो गर्नुपर्छ। अहिले चाहिँ म मेरो साथी टिकारामको घरतिर जाँदैछु होइन, उसको चाहिँ खोइ के गर्नुपर्ने छ अरे खेताला भनेर बोलाइरहेछ मलाई चाहिँ होइन, थाहा छैन खोइ के को खेताला होइन, कोदो खोइ के भन्दै थियो, त्यतिकै कलै काटेको क्या। खोइ कोदो रोप्ने काम हो भने त खत्तम हुन्छ यार, पुरा त्यो धान जस्तो कहाँ सजिलो हुन्छ र कोदो त होइन, सुक्खामा रोप्नुपर्छ, हातहरू पुरा ठेला उठ्छ क्या। अनि धान रोप्नु चाहिँ अब पानीमा हो नि त, कोदो खोइ के भन्दै त कलै बुझिनँ क्या। अनि म चाहिँ आज चाहिँ अरू बेला चाहिँ यता बाटै बाटो जान्थेँ नि, आज चाहिँ यो धानबारीको बाटो काँसघारीको बाटो सर्टकटमा जाँदैछु होइन। धेरै घुम्नुपर्छ क्या, परबाट यताबाट चाहिँ सर्टकट थियो, तर जुकाको टेन्सन हुन्छ हजुरहरू है, अलिकति जुका चाहिँ लाग्न सक्छ होइन। म चाहिँ अनि यो धानबारी बारी जाँदैछु उसको घरतिर।
त्यही हजुरहरू, ल अब त्यहाँ पुगेर हेरौँ के कस्तो काम हो। सो फाइनली उसकोमा चाहिँ आइसक्यो है। अनि मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, कोदो रोपाइ चाहिँ होइन, कोदो यो पेल्नु चाहिँ पर्ने अरे होइन।
पेल्नु त भनेको त के छ तिमीले के सुन्यौ?
कोदो रोप्ने सोचिराखेको नि, त्यही र त घर गएर आउँछु भनेको त नि म त नि।
पेल्ने पो भनेको त।
यतातिर यसरी कोदो रोप्दै हुनुहुन्थ्यो नि त, अनि यहाँनिर यसरी यहाँ बिउ पनि यसरी छ हेर्नु न है। अनि म त कोदो रोप्ने होला सोचिरहेको थिएँ, हल्का तनाव तनाव लागिरहेको थियो।
अलि खुसी भयो।
अनि यो पेल्नु यो त अनि म आफै गरिदिन्छु, तिमी गएर हात बाँधेर बस।
त्यति त्यस्तो सोचिरहेको थियो।
जे भन अब यो पनि खेतालै भयो है मलाई, म खेतालै सोचिरहेको थिएँ, म त कोदो पो सोचिरहेको थिएँ त। ल हजुरहरू, ओए रोप्नु परेन यार, हातहरू कम्ता जान्छ। कोदो रोप्ने होइन, कोदो पिस्नु चाहिँ भनेको रहेछ, म त रोप्ने सम्झेको। यसरी रोपिरहेछ क्या उनीहरूले चाहिँ यतातिर, अनि म त रोप्ने पो होला भनेको त होइन रहेछ। हामी चाहिँ फाइनली अहिले मिलमा चाहिँ आइसक्यौँ है, तर मिलमा मान्छे नै हुनु हुँदैन रहेछ। अनि बाठो भएर ढोका खोलेर यहाँ जोख्नु भनेको, त्यो पनि खोइ काँटा पनि चल्दैन, कसरी अन गर्ने होला थाहा पनि भएन होइन। अनि मान्छे चाहिँ खोइ 24 घन्टा यहाँ चाहिँ हुन्छ भनेर चाहिँ ल्याएको थियो मेरो साथीले, तर छैन, खोइ कता जानुभयो, अब कसरी कन्ट्याक्ट गर्नु, कहाँ खोज्नु होइन, अब पल्लो छिमेकीहरूलाई सोध्नुपर्छ होला। अनि यहाँ चाहिँ हजुरहरू तोरी पिस्ने हो, त्यो भनेको यो मकै, यो धान, यहाँ सबै खालको अन्नहरू पिसिन्छ क्या। अनि जस सबै गाउँकोले माथि माथिबाट पनि यहीँ ल्याउँछ क्या। मैले पनि एक दुईचोटि ल्याएको थिएँ यहाँनिर तोरी पिस्नलाई चाहिँ त्यहाँनिर हजुरहरू हुन्छ नि। अनि हामीले त्यो कोदोलाई चाहिँ त्यहीँ छोडिदिइराख्यौँ है। अनि त्यहाँको अङ्कलहरू चाहिँ उता बिरामी भेट्नु खोइ कता जानु आँट्नु भएको रहेछ होइन। अनि भरे आऊ भतिज 3 बजीतिर पिसेर रेडी हुन्छ भन्नुभयो। सो त्यही भएर हामी चाहिँ फर्क्यौँ होइन। अनि भरे अब लिनु जानुपर्ने हुन्छ त्यो कोदो चाहिँ। त्यही हो ल, उसको काम चाहिँ अब फुल टु फुल हानिदिउँ भनेको भएन, अब ठिकै छ अब भरे। ए यो त त्यस्तो हुँदैन रहेछ त्यो जस्तो। अहिले चाहिँ म घर पनि आइसकेँ है। अनि यहाँनिर चाहिँ घर आइपुग्ने बित्तिकै मेरो बुढीले चाहिँ मलाई पार्सल के राखिदिरहेको रहेछ भन्दाखेरि अघि बाटोमै भेटेको थियो मलाई, अनि भन्दै थियो क्या, बुढा हेर्नु तपाईँको बुढी फ्रीको वासिङ मसिनले काम त गरेकै छ, पानी चाहिँ कम भयो बुढा, कलमा लगेर चाहिँ यसलाई चाहिँ धोइ पखाल भनिरहेको थियो होइन। अनि यो लुगालाई चाहिँ अब कलमा लगेर धोइ पखाली गर्नुपर्ने छ मेरो चाहिँ। अनि ट्याङ्कीमा पानी पनि हजुरहरू रहेछ धन्न, गाख्रीमा अलिकति छैन ल्याउँला होइन। अनि यो ल्याइसकेर चाहिँ मेरो काम चाहिँ त्यही हो, चामल लिनु पनि जानुपर्ने छ। अघि हेरिरहेको थिएँ एउटा 1450को, अर्को 1700को भन्दै थियो होइन। अनि त्यो लिनु पनि जानुपर्ने छ चामल पनि होइन, एक बोरा जे होस्। अनि त्यही हो मेरो काम चाहिँ हजुरहरू। फोनमा चार्ज पनि छैन, अब फोन चार्ज लाउँछु होइन, त्यसपछि यो लुगा धुन जाने आएर हजुरहरू चामल लिनु तपाईँ हामी सँगै जाउँ न है हजुरहरू हुन्छ नि। अनि लुगा धोएर आइसकेको मात्रै के थियो होइन, पानी यस्तो खतरा पऱ्यो होइन। अनि अहिले चाहिँ फेरि रोकिएको छ, यस्तो छ मौसम अहिलेको चाहिँ हजुरहरू। मुमाले चाहिँ मलाई चिया पनि बनाएर दिइसक्नुभयो होइन, अनि मुमाले पनि खाँदै हुनुहुन्छ। पानी परिरहेको थियो र चिया बनाएर नाति बोजू खाउँ भन्ने हिसाबले बनाउनु भएको थियो होला, पानी नै रोक्यो हजुरहरू। तर पनि चिसो चिसो भयो अब चाहिँ, जो शीतल भइरहेछ। अरू अघि चाहिँ पङ्खा चलाएर बसिरहेको थियो भने अहिले चाहिँ पङ्खा मार्दा पनि आनन्दै भइरहेछ होइन। अनि अहिले चाहिँ धेरै पनि भएको छैन क्या, दिउँसोको त्यही 3:30 हुँदैछ। यस्तो छ हजुरहरू मौसम चाहिँ लभली क्या, यस्तै भइरहेको जस्तो लाग्छ हजुरहरू साँच्ची भनेको होइन। लुगाफाटाहरू चाहिँ अलिकति अब धुँदाखेरि टाइममा सुक्दैन, तर बस्नु चाहिँ एकदम मजा आउँछ क्या यस्तो। चिया खाने ग्लास पनि साह्रै ठुलो छ मेरो, तर आज त चिया छैन है हजुरहरू, हेर्नु न आधी मात्रै छ चिया, गिलास मात्र ठुलो। अरू बेला चाहिँ त्यो कोका कोलाको गिलासमा एक गिलासै खान्थेँ होइन, त्यो चाहिँ बिहान बिहानै मिल्छ क्या। अहिले चाहिँ अब हुन्छ नि गाई नै दुहेको छैन क्या, त्यहाँनिर छ हाम्रो गाई चाहिँ। अनि अब एकछिन भरै अब 5 बजीतिर फेरि धुनुहुन्छ गाई, त्यसपछि दुध पकाएर फेरि बन्छ। यो चाहिँ एक्स्ट्रा अघि बिहानको दुध उब्रेको होला होइन, अघि बिहानसम्मको हिजो बिहानदेखि जमाएको होला दही चाहिँ अघि बिहानै हामीले खायौँ बाँडेर होइन, बडाउहरू हामीले मिलेर खायौँ। अनि अलिकति दुध थिएछ होइन, भरे बेलुकादेखिको मात्रै जमाउनुहुन्छ होला मुमाले चाहिँ। त्यही हो, 2-4 दिन जमायो। अनि त्यति धेरै दुधै आउँदैन हाम्रो गाईको, त्यही आधी लिटर त्यस्तै 3 पावासम्म आउला म्याक्सिमम् होइन। अनि त्यति आउँछ, 5-6 दिन हप्ता दिन जति जमायो, मही पारी खायो, अनि फेरि त्यस्तै त्यस्तै गर्छौँ क्या। अनि आज चाहिँ मुमाले दही खुवाउनु भयो हामीलाई होइन। मलाई चाहिँ त्यो के भएको सबैभन्दा मनपर्ने फेरि दही है एक नम्बरमा चाहिँ, दुध भन्दै मन पर्दैन, त्योभन्दा बरु मही मिठो लाग्छ होइन, दुध त मन पर्दैन। कस्तो मजा आउने क्या यहाँबाट टक्कसँगले यसरी चिया खाँदै तातो चिया खाँदै यस्तो माथि डाँडातिरको भ्यू हेर्दै, यस्तो मौसम पनि यस्तो लभली छ। अब चाहिँ हजुरहरू पानी पनि रोक्यो होइन, बेलुकाको 4:30 पनि भइसक्यो, बुढी आइपुग्ने बेला भयो, अहिले फेरि ल्याङ गर्छ है। अनि म चाहिँ चामल लिनलाई गइसकेँ। यत्रो बेरसम्म के गरिराख्यौ हँ, अघि जानु पर्थेन बेलैमा भनेर भन्न सक्छ नि त। अलिकति मेरो बुढी कडाइ छ क्या, मतलब कडाइ छिन्, म नरम छु त्यही भएर कडा भएको मात्रै, म कडा भयो भने फेरि नरममा झर्छ होइन। बराबरको त कोही हुँदैन हौ हजुरहरू, लेखेरै दिन्छु साँच्ची भनेको। बुढा कडा हुनेको बुढी नर्मल, बुढी कडा हुनेको मतलब त्यो हुँदो रहेछ क्या त्यो वाला नि। अब उतार चढाव जिन्दगी भनेको त्यही त हो नि होइन, बुझ्नु मिलाएर। अनि त्यही हजुरहरू ठिक छ होइन, बुढीहरू कडाइ होस् न, कडाइ भएको राम्रो होइन। अब घरमा बाउभन्दा आमै कडा भएको राम्रो मलाई चाहिँ लाग्छ है। फेरि ए यो मलाई जैटिङले भन्नुहुन्छ होला, त्यस्तो होइन। ल त हजुरहरू, अनि म चाहिँ चामल लिएर पनि फर्किसकेँ होइन। यसलाई चाहिँ अनि ठ्याक्राको 1700 अरे होइन, अर्को 1450को पनि थियो, योभन्दा राम्रो झिलिमिली प्याकेटको थियो क्या, त्यो चाहिँ झन् हेर्दै खाउँ खाउँ लाग्ने खालको। तर त्यही त नि हजुरहरू, अब अलिकति अब महँगोकै मिठो हो कि भन्ने खालको मलाई चाहिँ एउटा भ्रम पैदा भयो क्या। अनि होइन महँगो लागेको कुरो अलिक राम्रै हुन्छ होला भनेर 1450लाई लात मारेर 1700को लिएको होइन। अनि खै के कस्तो हुन्छ यो थाहा भएन है। अनि त्यो बुढीले चाहिँ के अरे रन्जित कि के भन्दै थियो, तर यो चाहिँ के चामल हो भनेको दोकानदारलाई नै थाहा भएन, खोइ के हो के हो। अनि त्यतिको अन्दाज हुँदै उठाएर लिएर आएको छु होइन। अब भरे एकछिनमा लाने बित्तिकै यसकै भात टेस्ट गर्नुपर्ने हुन्छ। खोइ के कस्तो यो बाहिरबाट हेर्दा त ठिकै ह्यान्डसमै देखिरहेछ, टेस्ट चाहिँ के कस्तो आउँछ हजुरहरू, बा बुढीले लात मार्ने हो। चामल चाहिँ हजुरहरू यही हो है, मन्सुली राइस, स्वास्थ्यको ख्याल, स्वादिष्ट बोमिसाल अरे क्या। खतरा छ यहाँ हेर्दा चाहिँ खाउँ खाउँ लाग्छ, तर यस्तो चाहिँ हुँदैन, मरे काटे है। यो बजिया थम्नेलमा झुक्काउँछ क्या युट्युबरहरूले, यस्तो खतरा थम्नेल लाउने
अस्ति एकपल्टको दोकानको चामलले काबु बनाएको छ कि अनि
अनि झुक्काउने। ऊ दोकानको चामलले काबु बनाएको छ अरे, यहाँ चेक जाँच हुन्छ हाम्रो चाहिँ है। अब पकाएर पो थाहा हुन्छ होला त, पकाएर मात्र थाहा हुन्छ होला त,
दानामा पनि थाहा पाइहाल्छ हो नि।
हो। अनि ल हेरौँ है त गाइज, थाहा पाइँदो रहेछ कि रहँदो रहेछ। यो मलाई भन्नै पर्छ, यो डोरी खोल्नै पाउँदैन पारा, गाँठो गाँठो मुमाले पनि पारा त बिगारिसक्यो। अब त्यहाँ तान्ने ठाउँ पनि सबै काटी पठायो बाटोबाट। किन सबै टुक्रा गयो नि?
डरममा लगाइहाल्नु नि, डरममा छ चामल।
कान नसुन्नु गाह्रो छ हजुरहरू। हो हजुर हो,
के भएको
को नि त अब त्यही त नि, फेदै लाएर डरममा लाउने भन्छ। अब आफै कक्रिनु, आफैलाई भारी परेको त मुमा, यो तपाईँलाई केही होइन।
के कुन खालको
डरममै लाउने हो आमै, डरममै लाउने हो। ए आनन्द आउँछ क्या फेरि स्वार बज्दाखेरि चाहिँ। हेरौँ न अब के खालको चामल रहेछ। हाम्रो मुमाले नि हुन्छ नि हजुरहरू, चामल भन्नु जान्नुहुन्न, चामुल।
बिचरा आमाको पैसा पनि
हेर्नु न पसिना आयो। मेरो आमा छोरी चाहिँ खोइ 5 बज्न आँटिसक्यो, कहाँ गयो आइपुगेको छैन होइन। पानी परेर बिसाउँदै आयो कि त। 1700को चामलै हजुरहरू, यो चाहिँ 25 केजी। राम्रो हो
के त त्यो अरे पुलाउ पकाउने चामल जस्तो आयो,
यो, राम्रो हुँदैन
राम्रै छ।
यो, राम्रै हो। हाम्रो मन्दाहरू होइन।
डरममा लगाइहाल्नु
खोइ अब चामल टोक्दा त मिठो हुन्छ।
छैन त चामल।
हाम्रो चामल चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, फेदैमा पुगेको थिएछ।
ए अस्ति ल्याएको त्यो त साह्रै मिठो थियो हो चामल, नयाँ रहेछ।
अब त्यो बजारबाट लिएको छानी छानी यो दोकानबाट। तपाईँहरूलाई चाहिँ म हाम्रो आमाको होम टुर गराउनेवाला छु है। के कम्पनी अरे?
दारु कम्पनी। दारु कम्पनी।
दारु कम्पनी अरे हाम्रो आमाको चाहिँ है। हेलो।
हजुर, मेरो छोरा आइपुग्नु भएछ भ्लग गर्दै।
ल अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो आमाको दारु कम्पनी अरे अङ्कलले भन्नुभएको। फेरि सारा हो, के गर्नुभएको? यता आउनु न हौ। स्कुलबाट भर्खर भर्खर आइपुगेर पुरा उफ्री पाफ्री गर्दैछ, मैले बोलाएको पनि सुन्दैन। हजुर चप्पल लाउँदैन, खाली खुट्टा कुद्छ यो। के खानुभएको छोरो यो? के खानुभएको यस्तो?
यो आलु।
काँचै खानुहुन्छ हजुर त आलु पनि? आलु फाइया बोडी मात्रै खानु न ल, बोडी पनि खानु त्यसो भए, आलु फाइया। हेर्नु न काँचै आलु खाँदैछ मेरो छोरीले। सब्जी पकाउँदा उसको आमाले काट्दै थिएछ आलु, $1 रिजर्भ गरिहालेछ होइन। बोडीहरू त ठिकै, तर आलु पनि काँचो खान्छ क्या यसले। अब खोसायो भने पुरा रुई कराई कसले होइन यसलाई उ गर्ने। यस्तो छ हजुर। मेरो छोरी भोलिको दिनमा भेजिटेरियनै हुन्छ कि जस्तो लाग्छ मलाई। मासु खासै खानु खोज्दैन, सागसब्जी मात्रै। अब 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 सिधा उठा, सिधा उठा। अब पापाले छोडिदिनुहुन्छ अहिले, फेरि भुङ्गी हुन्छ नि। किन कराउनु भएको किन? टिङ्कु घर जा, आछे घर जा, घर जा, घर गयो नि? नि मामु घरमा हुनुहुन्छ। पापालाई माया गर न त्यसो भए। पापाले पनि के हो? नो, पापाले चाहिँ नगर्नु। कता? यता पर। अनि हजुरहरू तपाईँहरूले हाम्रो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, कमेन्ट गर्नुहोला। अनि हामीलाई यति धेरै माया साथ सपोर्ट गर्नुहुन्छ, तपाईँहरूलाई thank you so much. यस्तै माया साथ सपोर्ट हामीलाई गर्नुहोला।
त्यही हो हजुरहरू, हाम्रो फ्यामिलीको तर्फबाट पनि तपाईँहरूलाई मिठो माया अनि सम्झना छ। सबैजनालाई छोरो बाई गरिदेऊ त,
बाई।
उता क्यामेरामा हेरेर बाई साथीहरू भन त।
बाई। साथीभाइ बाई।
ल बाई।
यता।
कता? ल त हजुरहरू, अनि आजको भिडियो चाहिँ यति नै है। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ।
यता।
जब्बर हेर्नु नि जब्बर। अनि भोलिको भिडियोमा भेट्नुपर्छ। Thanks for watching, bye bye guys.